ल एउटा एकदम खुसी कुरो के भन्दा हामी चाहिँ सेप्सी फरेस्ट, सेप्सी भ्यू पोइन्टमा आइपुगेको छौँ हो फिलहाल चाहिँ राइट now. र एकदमै मिठो ठाउँ छ यहाँनिर, वरिपरि माथि बादल, आकाश माथि माथि माथितिर देख्न सक्छ है। र विशेष गरी चाहिँ अस्ति नै आएको म यहाँ एकपल्ट यहीँनिर फुटबल हुँदाखेरि त्यति बेला पनि मैले कुरा गरेँ है, कसको ठाउँ होला, एकदमै मजाको ठाउँ, राम्रो, सोच्ने पनि मिठै रहेछ भन्ने सोचेको थिएँ हो। र क्षमा चाहन्छु है, फेरि पनि हामी सेप्सी डाँडा, सेप्सी भ्यू पोइन्ट है, सेप्सी भ्यू पोइन्टमा आइपुगेको छु। र मसँग एकदमै खास, एकदमै
यो खास चाहिँ यसलाई चाहिँ के भन्छ, स्विजरल्यान्ड डाँडा भनेर भनेको
स्विजरल्यान्ड डाँडा है, खास अब खास मान्छे भेटेको छु आज सेप्सी भ्यू पोइन्टको है। यहाँ हाम्रो दाइ हुनुहुँदो रहेछ, दाइको परिचय, हजुर नाम के भन्नुभयो मलाई?
गोपाल थापा।
गोपाल थापा हजुर दाइ हुनुहुँदो रहेछ। दाइको यो ठाउँ वरिपरि जति मैले यहाँ सेप्सी फरेस्ट छ सबै दाइको हुनुहुँदो रहेछ हो। खुसी लाग्यो क्या मलाई। अस्ति पनि कसको हो भन्ने मनमा के इच्छा लाग्यो क्या, कसको हो कसको हो भन्ने यसो सोधखोज गरौँ कि भन्ने। अब तै पनि साथीभाइहरूसित आएको त्यो सोधखोज गर्ने कुरा आएन, ठिकै तपाईँले पनि त्यो कुरा गर्नुभयो, खुसी लाग्यो। हुन्छ हजुरलाई हजुर यसो म चाहिँ के भन्दा विशेष गरी यसो अब नयाँ ठाउँ आफ्नो ठाउँलाई यसो अरूले नि हेरोस्, प्रमोट होस् होइन, यो ठाउँमा आओस् न मान्छे, हेरोस् न होइन, हाम्रोले एउटा रेभेन्यू जेनेरेट गरोस्, यसबाट धेरै आम्दानी हुन्छ, दोकान हुन्छ, पसल हुन्छ र विभिन्न थरी कामहरू हुन्छ नि त। म त्यही कारण यसो मौका पाएँ भने चाहिँ त्यसलाई पनि प्रमोट गर्छु, त्यही भनेर हजुरलाई भेटेँ।
अन्त यहाँ उयोहरू पनि हुँदैछ, त्यो टेन्ट बारेको नि उयो गरिदिनु, टेन्टहरू यहाँ टेन्टहरू एकदम क्याम्पिङ।
ए हस् हस् है, हजुर दाइको चाहिँ खास सबै यो ठाउँ उहाँको हुनुहुँदो रहेछ है। एकदमै हजुरलाई thank you भन्न चाहन्छु, यस्तो राम्रो ठाउँ चाहिँ बनाइदिएकोमा। सुरुवात चाहिँ कहाँबाट भयो त पहिला खास?
सुरुवात त मलाई त्यस्तो खालको थिएन, अब अटोमेटिक अब त्यो टुरिस्टहरू
होइन यो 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 चाहिँ बनिने, यो चाहिँ यहाँ अनि हुन्छ, यो ठाउँ चाहिँ
बनिदियो, यो सेन्टर उयो गरेको होइन। यो मैले त्यस्तो खालको त्यो उयो त केही पनि भएन, मैले आफ्नो पर्सनली के हो यसो अब अलिकति दिमाग लगाएर चाहिँ अब कतै हुन्छ कि भनेर चाहिँ यसलाई चाहिँ अब सुरु गरेर चाहिँ उयो चार्ज
सोच्नु चाहिँ भएको थियो है। यो कति साल भयो बन्ने?
भएको थियो नि। यो अस्ति फेब्रुअरीदेखि स्टार्ट गरेको मैले, यही वर्ष फेब्रुअरी, त्यही फेब्रुअरीदेखि नै स्टार्ट गरेको,
यही वर्ष 24कै? ए भनेपछि
मोटामोटी 5-6 महिना जस्तो भयो भनौँ न स्टार्ट गरेको।
हजुरको घर त यहीँ रहेछ नि त है, नजिकै रहेछ। अन्त फ्युचरमा केही अरू केही यहाँनिर गर्ने इच्छा सोच?
अब हेर्दैछु, अब सोच्दैछु अब के के बनिँदै जान्छ, अब त्यो गर्दै जाउँ ल। अब होइन, अहिले त अब सुरु मात्रै चालिँदैछ, अहिले त सुरु मात्रै चालिँदैछ।
हजुर हजुर सुरु त्यही त, हामी यो ठाउँलाई चाहिँ सबैले आँखामा राखेको रहेछ क्या, मैले नि हेरेँ हो, यो ठाउँलाई यति बिक्न सबैले आँखामा राखेको छ कि म छक्कै परेँ क्या।
अब
सबले भन्छ यो फल्ना फल्ना ठाउँ जाउँ न, सेप्सीको जाउँ न, यति राम्रो छ ठाउँ, जाउँ न भन्छ। खास यो चाहिँ तपाईँको जन्म यहीँ हो
मेरो जन्म त उता नि देहरादुन, मेरो खास बाउ चाहिँ आर्मी हो नि त, अन्त सिपाही रिटायर हो, अन्त बित्नु चाहिँ यहाँ आएर नै बितेको।
देहरादुन? ए ए हजुर हजुर, यहीँ आउनु भएको। यो चाहिँ तपाईँको जमिन सबै रेजिस्टर जमिन हुनुहुन्छ है?
रेजिस्टर भएको छैन अहिले, हाम्रो चल्दैछ, यो हाम्रो नापीहरू चाहिँ भइसक्यो,
रेजिस्टर भएको छैन सेम यो मतलब यसको खजाना
खजाना तिरेको छैन अहिले, तिरेको छैन, तिरेको
तिरेको छैन भने सिएफसी फरेस्टै पर्छ नि, फरेस्टले हेर्छ होइन यो। अन्त यो अन्त तपाईँलाई यो कमर्सियल जस्तो भयो नि, यो कसैले केही मतलब यहाँ बनाउनु हुँदैन त्यस्तो केही कुरा त त्यस्तो त्यो भन्
छैन। होइन, त्यो हामीले म आफूले बनाउनु सकिन्छ नि, सकिन्छ, म आफूले बनाउनु।
सकिन्छ है, सकिन्छ। कसैले त अब त्यो तपाईँलाई आएर यहाँ हुँदैन यस्तो भन्ने कुरा।
त्यो होइन, त्यो हुँदैन त्यस्तो। मैले अब यहाँ आएर मैले यति नै हो, अब एउटै कुरो अब आर्टिफिसियल चाहिँ उयो गर्नु हुँदैन क्या, खालि नेचुरल चिजहरूलाई मात्रै यहाँ सो गर्ने एकदम त्यस्तो खालको सोचाइ छ।
हजुर हजुर प्रमोट, हजुर हजुर, अरू कुरोलाई प्लास्टिक कुरोहरूलाई चाहिँ सक्दो छ है एभोइड गरेर नेचुरल कुरोलाई, जस्तै यहाँ बाँसको बस्ने चौकीहरू बनाएको छ वरिपरि होइन। यो कति वर्ष पुग्नु भयो खास उमेर
म त अहिले त 50 टेकेँ नि, 50 टेकेँ नि, 75को हो त म, अनि 50 टेकेँ,
के भन्छौ? हेर्दा त देख्दैन त। ए हो, हेर्दा त देखिँदैन हजुरलाई। म सोच्दैछु मोटामोटी 40 41 42 पुग्नु भयो होला सोच्दैछु।
75को हो नि त।
यो अघि तपाईँले जुन छ्यासे कुरा गरे नि, खास चाहिँ के हो त्यो?
यो 86मा अब यो आन्दोलन पिरियड थियो, त्यति बेला म स्कुल पढ्दै, यही रङ स्कुल पढेको नि त। त्यति बेला चाहिँ हामी यहाँ तल बस्थ्यौँ, यहाँबाट उतापट्टि।
रङ्ग स्कुल त्यो तल्लो डाँडामा? हजुर हजुर हजुर,
अन्त त्यहाँबाट हामी 86को आन्दोलनमा चाहिँ यो भस्मे फाँडेर त्यहाँबाट चाहिँ बसेको हामी, बसेर अहिले बसेको त हामी टक्कै 34 वर्ष भयो, 34 वर्ष भयो।
यहाँनिर बसेको। तपाईँको जन्म चाहिँ उता भएको है देहरादुनमा, बाबा आएर चाहिँ यतै बिहे तपाईँको यतैबाट यहीँ बिहेहरू यताको है।
मेरो त उतै देहरादुनमै बिहा
यो भ्यू पनि हुन्छ भनेर सोच्नु भएको थियो कि त्यो मतलब खास
त्यस्तो खालको सोच त थिएन। अब गर्दै जाँदा चाहिँ अब अटोमेटिक अब टुरिस्टहरू आउँदाखेरि चाहिँ मलाई अब चाहिँ हुने रहेछ, यसलाई चाहिँ अब सजावट गर्दा चाहिँ हुने रहेछ भनेर चाहिँ अब सुरु गर्दै
गर्न सकेन। मान्छे कसैले केही मतलब भाइ हुँदो रहेछ राम्रो रहेछ भनेर अरू कसैले नै भने
एकदम ठुल्ठुलो उयोहरू आएको छ नि, के अरे टुरिस्टहरू कलकत्तादेखि उहाँ उयसदेखि आउँदैछ नि, हेर्दै हेर्दै यहाँको उयो गर्दै जाँदैछ। उनीहरूले नै यहाँनिर चाहिँ टेन्टहरू राखेर एकदम उयो गरेर बनाउनु भनेर चाहिँ भनिरहेको छ। त्यही भएर चाहिँ हामीले एकदम स्पिडको चालमा चाहिँ बनाउँदैछौँ।
ए अहिले है विशेष गरी के हाम्रो यहाँ क्षेत्रमा प्रायः त कोलकाताबाट टुरिस्ट आउँछ नि, मधेसबाट आउँछ।
कलकत्ता, बिहार त्यस्तै ठाउँबाट।
हजुर हजुर। खैरेहरू आउँछ कहिले?
खैरी त आएको छैन। खैरी आजभन्दा मोटामोटी 20 वर्ष अगाडि चाहिँ आएको थिएँ एकपल्ट, एकैपल्ट आएको थिएँ। यहाँ आएर यहाँ डाँडाबाट हेरेर त्यहाँबाट चाहिँ फर्केको, त्यहाँदेखि चाहिँ आएको छैन।
खैरे हाम्रो चाहिँ के हुँदो रहेछ, हाम्रो टुरिस्टहरू चाहिँ प्रायः हाम्रो देशको टुरिस्टहरू चाहिँ आउँछ कि मधेसको टुरिस्टहरू आउँछ, उहाँहरू चाहिँ अब अलिकति लेजी हो कि के हो, जहाँसम्म स्पोर्टसम्मै गाडी पुग्ने खाले हुनु पर्दो रहेछ नि जग्गा। खैरेहरू चाहिँ त्यस्तो हुँदैन रहेछ, खैरेहरू चाहिँ तलैबाट हजुर तलैबाट हिँडेर आउँदो रहेछ एकदम।
उनीहरूको त ट्र्याकिङ धेरै उनीहरू चाहिँ त्यस्तो रुचाउँछ नि त।
हजुर त्यस्तो रुचाउँदो रहेछ नि त। खै भने अहिलेसम्म आइपुगेको छैन, एकजना चाहिँ पहिला आयो।
पहिला आजभन्दा 20 वर्ष अगाडि एकपल्ट चाहिँ त्यति बेला मेरो घर यहीँ थियो नि त, मूल घर ठुलो।
ए यहीँनिर माथि नै
यहाँ चाहिँ हावापानीले बेसी दुःख दिएर चाहिँ त्यहाँबाट तल सारेको
बर्खामा त धेरै आउँछ होला यहीँ होला।
होइन। अहिले त किनभने यो रुखपात सक बेसी नै उयो भएर चाहिँ अहिले चाहिँ त्यस्तो हावाहरूको चाहिँ उयो नै छैन अहिले त्यति साह्रो नै।
लगानी चाहिँ कति जस्तो लगाउनु भयो होला
खै म चाहिँ हिसाबै गरेको छुइनँ, म अब बिस्तारै बिस्तारै कम्ती कम्ती लाग्यो लाग्यो लाग्यो, म हिसाबै गरेको छुइनँ।
जति जति लाग्यो लाग्यो त्यो, त्यसो हिसाब किताब छैन। अन्त हिसाब गऱ्यो भने उयो हुन्छ नि त मान्छेलाई, यसलाई यति गयो भन्ने हुन्छ नि, आफूलाई टेन्सन हुन्छ नि।
अब तपाईँको हिजो अस्ति सिलगढी गएर तपाईँको टेन्ट प्लाई सबै सिन्टेक्सदेखि लिएर टाकटुक गर्दाखेरि 75,000को बोकेर आएको सामान।
विशेष गरेर दाइले टेन्टको पनि यहाँ व्यवस्था कहिलेदेखि सुरु गर्नुहुन्छ?
अब अलिक अगाडि नै हुन्छ, अगाडि नै
दसैँ अलिक अगाडि, दसैँभन्दा अगाडि दाइले एउटा टेन्टको पनि व्यवस्था, बस्ने व्यवस्था होइन, बस्ने पनि व्यवस्था गरिरहेको छ।
हुन्छ।
हजुर दाइको म नम्बर लगिरहेको छु, उहाँको नम्बर पनि डिस्क्रिप्सनमा हालिरहेको छु, तपाईँले सोझै उहाँलाई पनि कन्ट्याक्ट गऱ्यो भने एकदमै यहाँ बसेर मिठो यताको वारीको पल्लो, हाम्रो गाउँ तल्लो यताको भ्यूहरू हेर्नु सक्छ है। अन्त
अस्ति माथि धाप पनि आएको थियो, धापको त्यो के भन्छ राई, उसले पनि उयो गर्छ नि, अपलोड गर्छ, के भन्छ उसको नाम त किरण राई कि के भन्ने धापको।
धप्पो साह्रै साह्रै ना देख्यो भने चिन्छौँ कि हामी, नामले चाहिँ त्यो बिर कन्फ्युजन हुन्छ हौ देख्यो भने क्या।
अब यहाँ एउटा उयो बनिँदैछ, एउटा पिक्चर सुटिङ हुँदैछ। अब यो कम्प्लिट भएपछि उयो जय क्याक्टसले ल्याउँछ।
ए हो कहाँबाट? ए ठिकै छ त। यो ठाउँ यति सुन्दर छ क्या, अब हुन्छ नि यहाँ बसौँ बसौँ पनि हो, एकदमै राम्रो रमाइलो ठाउँ छ नि त एकदम।
दामी हुन्छ नि।
हजुरको यो ठुलो एसेट भयो क्या, हजुरको मात्र होइन सारा रङ्गुवासीको एसेट हो नि हौ। पहिला अन्त कहाँ जाउँ भन्दा पहिला चाहिँ रङ्गु जाउँ, रिभर भ्याली जाउँ, सीमित थियो नि त हाम्रो, यताउता जाउँ घुमौँ भनेर। अब चाहिँ सेफ सेफ फरेस्ट अलग्गै क्या हौ। यहाँ आएर यसो वार्तामा तल्लो गाउँको हेऱ्यो, पल्लो गाउँ भुटान सँगै, हाम्रो गाउँ सँगै हेऱ्यो तल सबै त देख्छ, रङ्गु त सँगै देखियो नि।
अब यो आउँदो वर्षभित्रमै चाहिँ अब यो मोटामोटी गाडी चाहिँ अब यहाँदेखि पर यो फेरि जग्गा एउटा पोइन्ट तल पनि राखेको छैन हामीले।
ए राख्नु भएको छ
हिजो अस्तिको दिन चाहिँ जेसिबी लगेर एकदम ठुलो खनेको छौँ परे, यो लामाले दिएको हो जेसिबी चाहिँ।
पर्सनल्ली गरेको? ए हजुर हजुर हजुर।
त्यो भएछ हाम्रो
ए गाडी आउने बाटो पनि बनिँदो रहेछ है।
यता। आज बिहान चाहिँ जेसिबी पठायो,
हजुर
आज गएर 45 वर्ष 45मा स्टार्ट गर्छ होला त्यता।
अहिले फिलहाल तपाईँको होमस्टेहरू छ कि छ?
होमस्टे अहिले बनाएको छैन, सुरु गरेको छुइनँ। होमस्टे बनायो भने चाहिँ म बनाउँछु नि, अब घरमा राखेको छुइनँ मैले।
घर चाहिँ घरमा पनि छैन अहिले आफ्नो। अन्त कसैले कुरा गर्दा नि आएर होमस्टे भाइ एउटा बनाउनु।
अनि उयोसले भन्दैछ नि, कलकत्ता पार्टीहरूले कुरा गर्दैछ नि, यहाँनिर बस्ने जग्गाहरू यस्ता पर्छ भन्दैछ नि।
हजुर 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 कुरा चाहिँ गर्छ है। यो तपाईँको साइडको पसल तपाईँको हो कि
मेरो भाइ हो नि माइला,
ए भाइ? ए यसो अनुहार म त ड्राइभिङ गर्नुहुन्छ, गाडी पनि कुदाउनुहुन्छ, देख्छु घरिघरि म देख्छु नि। त्यो पछाडि तपाईँले बनाउनु, यो त तपाईँले बनाउनु।
मेरो माइला भाइ हो नि त।
ए एकदमै राम्रो। यतै
दाजुभाइ चार भाइ हो नि त, चार भाइमा एक भाइ बेङ्गलोर छ कान्छा चाहिँ, हामी तिन भाइ चाहिँ यहीँ छौँ।
हजुर हजुर।
अब हामी त अब मेरो पनि डाँडा काट्दै गयो, अब बाहिर बाहिर गएर पनि के गर्नु होइन, साथै छैन हामीलाई, यहीँ नै अब दुःख गर्ने हो यहीँ नै।
अब बाहिर जाने साध्य छैन अब। हजुर ए छ त आफ्नो गाउँको रिसोर्स युज गरेर आफूले पनि रेभेन्यू जेनेरेट गर्नु सक्छ भन्ने उदाहरण चाहिँ हजुरले दिनुभयो नि त। अरूलाई होइन हुन्छ मान्छे अब डेस्परेट भएर बसेको हुन्छ, फ्रस्ट्रेसन भएर बसेको हुन्छ कि कता न कता उपाय निकाल्यो भने चाहिँ सक्दो रहेछ नि त होइन, सकिँदो रहेछ, गर्नु सक्छ भन्ने उदाहरण हाम्रो यहाँ दाइले दिनुभएको छ।
मलाई त दलगाउँतिर त देख्यो होला, म तल उयसको गोपाल घर मैले बनाएको गोथेपुरो क्या,
कुन गोपाल
निवेदन गरौँ।
शेर्पा सरको घर यतापट्टिको।
ए यो नयाँ घर?
नयाँ
ए हो, साह्रै याद नगर्दै बाटो हिँडेको कि, तर याद नगरेको नि हामीले चाहिँ के।
त्यो घर मैले त्यहाँ बनाएको थिएँ।
तपाईँ मिस्त्री गर्नुहुन्छ कहाँ पेसाले चाहिँ?
ठिकै छ त, त्यही त आज त्यो अस्ति
अब यहीँ मात्रै उयो गरेर पनि हुँदैन नि, अब यहाँ अहिले यहीँ त्यति स्टार्ट भएको छैन होइन।
अँ हजुर, यो सुरु भएको सुरुवात हुँदैछ नि यो त।
अहिले चाहिँ अब अलिअलि गर्दै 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 गर्दै
अब सब्सटिच्युट त हुनु पऱ्यो नि त, प्लान ए प्लान बी हुनु पऱ्यो नि त। यो भएन भने प्लान बीबाट सुरु गर्नु भने एउटा हुनु पऱ्यो नि त है। हजुरको परिवारमा को को हुनुहुन्छ?
मेरो त अब त्यो दुईवटा छोरा छ, एउटा हामी हजुर, भाइको पनि त्यही दुईवटा छोरा,
बाबुआमा स्कुल पढ्दा होला, स्कुल पढ्दा होला।
हजुर, एउटा क्लास 7 पढ्दैछ।
ए ठुलै भइसकेको छ नि त। मलाई मोटामोटी ल शुभकामना हजुरलाई नयाँ है यो भ्यू पोइन्टको लागि एकदम राम्रो। आउँछु म फेरि फेरि हामी आउँछौँ आएको बेला अर्कै हो त।
त्यति बेला आउँदा चाहिँ फेरि अर्कै हुन्छ नि, अर्कै टाइपको हुन्छ नि त्यति बेला।
आएर टेन्ट अब आउँदाखेरि चाहिँ दाइले हामीलाई टेन्टमा राख्नुहुन्छ है।
अब आउँदा फेरि अर्कै हुन्छ।
टेन्टमा बस्यो, टेन्टमा आएर बसेर एक दिन मजाले बसेर भिडियो सिडियो गरेर दाइको यो ठाउँलाई चाहिँ हामी हेरौँ मजाले दसैँ अगाडिसम्म चाहिँ आश राखेको छु दाइकोमा है। हुन्छ दाइ, thank you so much हजुरलाई एकपल्ट हात मिलाइदिउँ। हजुरको यत्रो ठुलो एसेट्स तपाईँको मात्र नभएर सम्पूर्ण हाम्रो दलको रङको सबैको लागि हो नि त, यति ठुलो हो। तपाईँसँग भेट्ने मौका पाएँ, अस्ति सोचेको मात्रै थिएँ, मौका पाएँ, धेरै धेरै धन्यवाद है। म पनि हजुरको मार्फत है सबैलाई जानकारी, हजुर दाइ सेप्सीको भ्यू पोइन्ट भन्छ दाइको हुँदो रहेछ है। एकपल्ट आउनुहोस् दसैँ अगाडि, टेन्टहरू सबै व्यवस्था, खानेकुरो सबै दाइको यहीँ सबै कुरो हुँदो रहेछ है। दाइको नम्बर लिइरहेको छु, डिस्क्रिप्सनमा पनि छ, त्यहाँबाट लगेर सोझै कन्ट्याक्ट पनि गर्नु सक्नुहुन्छ है। र thank you so much for watching. आउनुहोस्, आफ्नो गाउँलाई आफूले प्रमोट गर्नु।